श्रम गर्दै गर्दाखेरि कति पैसा लाग्छ धेरैको जिज्ञासा हुन्छ र त्यो जिज्ञासा मेटाउनको लागि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। अहिले त अब एसएसएफको पनि पैसा तिर्नु पर्यो होइन, इन्सुरेन्सको पैसा तिर्नु पर्यो, सामाजिक सुरक्षा कोष जुन रहेको छ एसएसएफ, यसै गरी कल्याणकारी कोष होइन, अनि इन्सुरेन्सदेखि लिएर तपाईँले ओरिएन्टेसन क्लास, मेडिकल होइन, यो सबै गरेर के कति खर्च लाग्छ त भन्ने विषयमा चाहिँ तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँको जिज्ञासा मेटिनेछ। भिडियोलाई प्लिज लाइक गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला है त। अब यो जुन श्रम गर्दै गर्दाखेरि मान्छेको उमेर अनुसार डिफ्रेन्ट रहेको छ प्राइस होइन, र तपाईँलाई म स्क्रिनमा पनि देखाउने छु र म मेरो कम्प्युटरको स्क्रिन पनि तपाईँलाई सेयर गर्नेछु। 18देखि 35 वर्षको तपाईँहरू हुनुहुन्छ भने चाहिँ मसँग एउटा डेटा पनि रहेको छ, त्यो म तपाईँहरू माझमा सेयर गर्दैछु र तपाईँले स्क्रिनमा पनि हेर्नुहोला है त। 18देखि 35 वर्षसम्मको लागि इन्सुरेन्सको पैसा कति छ भन्दाखेरि 3708। यो कल्याणकारी कोष चाहिँ 1500 रुपियाँ लाग्ने गर्दछ, जसलाई चाहिँ वेलफेयर फन्ड पनि भन्ने गरेको छ होइन, र तपाईँले ई सेवा अथवा त्यस्तो खालको प्लेटफर्मबाट पे गर्न सक्नुहुन्छ, त्यसको चाहिँ फिक्स रहेको छ। र अर्को चाहिँ सामाजिक सुरक्षा कोष एसएसएफ, सामाजिक सुरक्षा कोष, यसको चाहिँ 2307.91। अनि जम्मा चाहिँ 18देखि 35 वर्षको हुनुहुन्छ भने चाहिँ यो सबै तिर्नुपर्ने रकम भनेको 7515.91। र पहिलोपटक गर्दै हुनुहुन्छ भने मेडिकल र ओरिएन्टेसन चाहिँ अब त्यो हेरेर हुन्छ होइन, लगभग लगभग 4-5 हजार यसमा प्लस गरिदिनुहोस् पहिलोपटक गर्दै हुनुहुन्छ भने है त। अनि अब 36देखि 50 वर्षसम्मको हेऱ्यौँ है त, इन्सुरेन्सको चाहिँ अलिकति धेरै रहेको छ 4931, अनि यो कल्याणकारी कोषको चाहिँ 1500, अनि अब सामाजिक सुरक्षा कोष सेम नै रहेको छ 2307.91 र जम्मा 8738.91। यो चाहिँ 36देखि 50 वर्षसम्मको लागि है त। अनि 51 वर्षदेखि 68 वर्षसम्मको इन्सुरेन्स चाहिँ अलिकति महँगो रहेको छ, अझ 8965। अनि जुन कल्याणकारी कोष वेलफेयर फन्डको चाहिँ 1500, अनि सामाजिक सुरक्षा कोष एसएसएफको 2307.91 गरेर 12,772.91। यसरी उमेर समूह अनुसार चाहिँ हाम्रो श्रम गर्दाखेरि पैसा लाग्ने गर्दछ। र अब यो जुन सामाजिक सुरक्षा कोष एसएसएफ चाहिँ अनिवार्य गरिएको छ, अब यो प्रत्येक महिना तिर्नुपर्छ कि पर्दैन भनेर धेरैले सोध्नुहुन्छ होइन। अब यो तपाईँले पछि पेन्सनको हिसाबले पाउन चाहनुहुन्छ भने रेगुलर पनि तिर्न सक्नुहुन्छ, होइन भने सुरुमा चाहिँ तिरेर अब त्यत्तिकै छोडिदिन पनि सक्नुहुन्छ। एकचोटि चाहिँ तिर्नै पर्ने हुन्छ सुरुमा श्रम रिन्यू गर्दाखेरि अथवा पहिलोपटक श्रम गर्दै हुनुहुन्छ भने है त। अब यो श्रम गर्दाखेरि लाग्ने खर्चहरू भयो। अब नेक्स्ट भिडियोमा चाहिँ श्रम आफैले कसरी गर्ने, के के कागजपत्रहरू चाहिन्छ भन्ने विषयमा म तपाईँलाई भिडियो बनाउने छु। तपाईँको पनि कुनै जिज्ञासा प्रश्न छ भने कमेन्ट गर्नुहोला र त्योसँग अथवा श्रमसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा तपाईँलाई म लिङ्क पनि छोडिदिनेछु, हेर्नुहोला भन्दै भिडियो मन पर्यो भने प्लिज लाइक अनि सेयर गरिदिनुहोस् है त। नमस्ते।